मान्य सदस्य गङ्गा कार्की।
सभामुख महोदय, दोलखा लामबगर लप्ची नाका खोल्न पूर्व अर्थमन्त्री वर्षमान पुनले 7 करोड 45 लाख बजेट विनियोजन गरी डिपिआर ठेक्का लाग्ने कार्य भइसकेको छ। अर्थ सचिव, भौतिक पूर्वाधार सचिव, सडक विभागका एमडी रामहरि पोखरेलसँग बारम्बारको छलफल पश्चात लप्ची नाकालाई थप बहुवर्षीय थप 20 करोड, मुडे चरीकोट सडकलाई 15 करोड, झमार्सी सडक पहिरो 2 करोड 30 लाख बजेट सुनिश्चित भई ठेक्का लागिसकेको छ। त्यसका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। यही फाल्गुन 4 गते भौतिक मन्त्री माननीय देवेन्द्र दाहाल, सडक विभागका एमडी पूर्व माननीय पार्वत गुरुङ लगायतले बाढीले क्षति पुर्याएका सडकहरूको अनुगमनका क्रममा किर्ने भोरले ढोली खोला सडक 45 करोड, किर्ने खुरकोट मिल्ती सडक 40 करोड, मिल्ती तामाकोशी सडक 25 करोड, सिँगटी झमार्सी सडक 30 लाख बजेट विनियोजन गर्ने प्रतिबद्धतालाई म धन्यवाद एवं स्वागत गर्दछु। मैले सदनमा उठाउँदै आएका यी सडकहरूको मर्मत अत्यन्तै जरुरी छ, तर बर्सात लागिसक्यो, काम सुरु नभएकोमा चिन्ता व्यक्त।